पुनः स्वागत छ दर्शकवृन्द, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र कुराकानी भइरहेको छ प्रसिद्ध सारङ्गी वादक श्याम नेपालीजीसँग। यो कुराकानीलाई फेरि जोड्दैछु। सारङ्गी बजाएर तपाईँ कहाँ कहाँ भ्रमण गर्नुभयो, प्रस्तुति कहाँ कुन कुन देशमा राख्नु भएको छ तपाईँले?
हजुर। मैले अब युरोपको अलमोस्ट अल ठाउँमा गएँ, त्यसपछि युकेमा गएँ, जर्मनी, the UK पछि तपाईँको अफकोर्स आज मैले भने जस्तो युरोप भइहाल्यो, जर्मन परिहाल्यो। त्यसमा एसियामा मैले चाहिँ कजाकिस्तान, तपाईँको पाकिस्तान, बङ्गलादेश, तपाईँको आएर इन्डिया भइहाल्यो, अनि त्यसपछि आएर तपाईँको Hong Kong, Germany, Hong Kong, Japan, Korea, लगभग मेरो विचारमा 30-40वटा कन्ट्रीहरू चाहिँ गएँ होला मैले।
यो सारङ्गीको अघि कुरा गर्दै थियौँ, सारङ्गीको विभिन्न प्रकारहरू छन् होइन, विभिन्न खालका चाहिँ नि ध्वनिहरू त्यसबाट चाहिँ प्रवाह हुन्छन् भन्ने कुराहरू भइरहेको थियो।
एक्ज्याक्टली। हजुर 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 हजुर।
सारङ्गीमा चाहिँ नि यो शास्त्रीय सारङ्गी र यसमा फरक छ होइन, यसमा चाहिँ यो सारङ्गीमा चाहिँ शास्त्रीय गायनहरू गर्न सकिन्छ कि सकिँदैन?
मजाले गर्न सकिन्छ। यस्तो छ कि सारङ्गी कुनै पनि किसिमको सारङ्गीमा तपाईँले शास्त्रीय सङ्गीतहरू गर्न सक्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। त समय के छ भन्दाखेरि त्यसबाट धेरै एक्सपेरिमेन्टहरू हुनु पनि त्योहरू भएको छैन। काठको बारेमा अलिकति एक्सपेरिमेन्ट हुनु पनि त्यो पनि भएको छैन। जस्तो नेपालमा बनेका सारङ्गीहरू त्यो एकदमै कुनै पनि प्रिसाइसली यति इन्च बाई यति इन्च चाहिन्छ भनेर जुन भायोलिन हामीले हेर्छौँ नि, वर्ल्डको कुनै पनि भायोलिन हेर्नुहोस्, त्यसको पिक्कोलो ग्रान्डे भन्ने हुन्छ, सानो ठुलो, र त्यसको डिफ्रेन्ट नेमहरू छ। जस्तो भियोला भायोलिन अनि पिक्कोलो भियोला भन्ने त्यो हुन्छ, त्यो चाहिँ हामीमा छैन। सारङ्गी एउटै किसिमको, सानो पनि सारङ्गी ठुलो पनि सारङ्गी होइन। त्यही कारणले म कहाँ चाहिँ के गरेको छु भने यो सारङ्गी अहिले हेर्नु भइरहेको जुन छ त्यो सारङ्गी चाहिँ अब भनौँ न नेपाल अधिराज्यभरिमै ठुलो सारङ्गी, अलिकति डिफ्रेन्ट सारङ्गी छ। हुन त अहिले त्यसको कपीहरू भइरहेछन्, थुप्रै ठाउँमा बजिरहेछन्, एउटा राम्रो पार्ट पनि हो। मेरो इच्छा चाहिँ कस्तो थियो भने सारङ्गीलाई चाहिँ एउटा स्पेसिफिक हुन्छ नि, एउटा स्पेसल एउटा त्यसको एउटा डिजाइन हुनुपर्छ। त्यो डिजाइन क्लिन निट अनि बजाउने र आवाज आउने खालको हुनु पऱ्यो फर्स्ट। सेकेन्ड, यसको चाहिँ जति पनि हामीले सुन्ने सारङ्गीहरू सुन्छौँ बजारमा, त्यसलाई चाहिँ मनपरी बनाएका छन् होइन, एउटा प्रिसाइसली साइज। किनभने पहिला हुनसक्छ एजुकेसनको प्रब्लम होला, त्यो बेलामा त्यो काठको प्रब्लम होला। हालाकि योभन्दा अगाडि चाहिँ धेरै मात्रामा काठहरूको सुविधाहरू थियो, अहिले त्यो छैन हामीमा भन्नुपर्ने। र अनि बेस्ट पार्ट के थियो भने मेरो जहिले पनि कन्सेप्ट हुन त फ्यामिलीको एउटा कन्सेप्ट, पापा हुनुहुन्थ्यो जसले चाहिँ यसलाई अलिकति नयाँ कन्सेप्टले लानु भएको थियो, र उहाँले चाहिँ जहिले पनि क्लिन सारङ्गी बजाउनुपर्छ भन्ने किसिमको एउटा मान्यता राख्नुहुन्थ्यो। किनभने जब त्यो इन्स्ट्रुमेन्ट नै क्लिन राम्रो हुँदैन तब त्यसबाट आउने आवाज के होला भन्ने खालको कन्सेप्ट हुन्थ्यो। र त्यसको मतलब अब पहिला पहिला गाउने गन्धर्व दाजुहरू हुनुहुन्छ जसले यति धेरै एफर्ट दिएर उहाँहरूले अब यसलाई त्यो प्रिजर्भ गर्नुभएको थियो, र त्यसप्रति हामी कसैले पनि त्यति चासो दिएको देखिँदैन, र कति पनि छन् जसले चासो दिनुभएको छ। जस्तो अहिले भर्खरै मैले उता युएसबाट दुई तिनजना साथीहरू आउनुभएको छ अहिले नेपालमा, 28लाई एउटा कन्सर्ट पनि हामीले अर्गनाइजहरू गर्दैछौँ, विशेष गरेर सारङ्गी डे भनेर, हाम्रो सारङ्गी भनेर हामीले त्यसमा अलिकति पृथकता ल्याएका छौँ। र त्यसमा पनि एउटा पुरानो एउटा के भन्छ त्यो म्युजिसियनहरू हुनुहुन्छ अमेरिकामा, जसको चाहिँ हाउभाउ ठ्याक्कै नेपाली सारङ्गीसँगको जुन एउटा एक्सचेन्ज छ, जुन एउटा टच छ, त्यो चाहिँ भेटियो। र उहाँहरूले त्यसको बारेमा एउटा डकुमेन्ट्री बनाउनु भएको थियो, माउन्टेन प्रोजेक्ट भनेर, जहाँ चाहिँ नेपाली सारङ्गीलाई चाहिँ उताको म्युजिसियनहरूलाई देखाउँदाखेरि उनीहरू पनि दङ्ग, ओहो यो म्युजिक चाहिँ हाम्रो माइन्ड ब्लो भयो, कस्तो खालको म्युजिक हो यो, सच अ ब्युटिफुल म्युजिक भनेर उहाँहरूले भन्नुभयो।
ए
त्यही कारणले मलाई जहाँसम्म लाग्छ जबसम्म हाम्रो म्युजिक इन्टरनेसनली रिकगनाइज हुँदैन अथवा इन्टरनेसनल एक्सचेन्जहरू हुँदैन तबसम्म हामीले जति प्रार्थना जति मिहिनेत गरे पनि अहिले त अब हुन त नेपालमा धेरै चिज चेन्ज भएको छ। तपाईँले यसको उदाहरण एउटा कुटुम्बबाट पनि हेर्न सक्नुहुन्छ, त्यो ब्यान्डहरू यस्तै राम्रो भयो, त्यसमा हरेक किसिमको बाजालाई चाहिँ एउटै अघि मैले भने जस्तै साझा फुलबारीको फुलहरूलाई एकै ठाउँमा राखेर त्यसलाई घन्काएको जस्तो लाग्छ कि मलाई।
प्रचार प्रसार बढी हुनु पर्यो होइन, विश्वव्यापी बनाउनु पर्यो, आफ्नो सङ्गीतलाई विश्वको कुना कन्दरामा पनि पुर्याउनु पर्यो, त्यसले गर्दा पक्कै पनि हाम्रो पनि राम्रो हुन्थ्यो होइन।
अफकोर्स र डेफिनेटली र सँगसँगै अब यसबाट डेफिनेटली एक्ज्याक्टली त्यसमा अझै गभर्मेन्टले यसमा एफोर्ट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ, किनभने यसले त वर्ल्ड वाइज रेकगनाइज दिन सक्छ, किन डिप्लोमेटिक एक्सचेन्ज गर्न सकिन्छ, त्यसमा तपाईँको म्युजिक एक्सचेन्ज गर्न सकिन्छ वर्ल्ड वाइज, अब हाम्रो जति पनि डिप्लोमेटिकहरू बाहिर बस्नु भएको छ, एम्बेसीका व्यक्तित्वहरू, उहाँहरूले चाहिँ नेपालको कल्चरलाई एक्सचेन्ज गर्न सक्नुहुन्छ।
अनि हजुर हजुर
त्यसमा so many possibility are there.
अनि यो सारङ्गी डेको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ होइन, यसभन्दा अगाडि चाहिँ सारङ्गी डे थिएन है?
त्योभन्दा अगाडि थियो, लगभग 6-7 वर्ष, लगभग 10 वर्षसम्म यो कन्टिन्युली गयो। र समस्या के थियो भन्दाखेरि एउटा त राम्रो अर्गनाइजर नहुनु र त्यसमा भर्खरै भर्खरै सिक्दै गरेका अब भनौँ न अर्गनाइजरहरू हुनुहुन्थ्यो, जसले चाहिँ प्रिसाइसली जसरी जानुपर्ने त्यसरी जान सकेन। त्यसमा उहाँहरूले अब यसको स्पेसलिस्ट गर्ने पर्सनहरूलाई जस्तै
होइन, हाम्रो नेपालमा चाहिँ त्यो मनाउने चलन थियो कि थिएन?
यही नेपालकै कुरा गरेको मैले, नेपालमा मनाइन्थ्यो। हामीले सिटी हलमा प्रोग्राम गरेको थियौँ, हामीले टुरिज्म अफिसमा हामीले प्रोग्राम गरेको थियौँ, विभिन्न ठाउँमा हामीले यो प्रोग्राम गरेको थियौँ। यसपालि एकाडेमीमा गर्ने हाम्रो टार्गेट थियो भने त्यसलाई नभए पनि अलिकति चेन्ज होला जस्तो पाटन म्युजियममा गरौँ कि भन्ने खालको कन्सेप्टहरू आएको छन्। अहिले हामी ठ्याक्कै यो पाटन म्युजियममै गर्ने फिक्स भयो एउटा।
28 फेब्रुअरीमा तपाईँहरूले सारङ्गी डे गर्दै हुनुहुन्छ होइन, मनाउँदै हुनुहुन्छ।
हाम्रो सारङ्गी भनेर हामीले त्यसलाई नामाकरण गरेका छौँ।
हजुर, त्यसमा चाहिँ के हो, सारङ्गी बजार प्रस्तुति मात्रै गर्ने कि अरू विश्वका विभिन्न यो सङ्गीत प्रेमीहरूलाई पनि तपाईँहरूले बोलाउनु भएको छ कि के छ?
विश्वका विभिन्न सङ्गीत प्रेमीहरू सँगसँगै आर्टिस्टहरू पनि आउनु भएको छ। अब जापानबाट आर्टिस्ट आउनु भएको छ, युएसबाट आउनु भएको छ।